म बितेको एक महिनादेखि यो सम्पूर्ण लोकसभा क्षेत्रमै भ्रमणमा छु अनि दार्जिलिङमा यो दोस्रो चोटि आइपुगेको। आज हाम्रो आन्तरिक साङ्गठनिक एउटा केही भेटघाट थियो अनि यसमा हामीले आउँदो दिनमा हाम्रो पार्टीलाई अनि सङ्गठनलाई कसरी वृद्धि गर्नुपर्ने र हाम्रो केही आन्तरिक सरसल्लाह थियो, त्यही विषयमा हामी यहाँ आएको अनि आज यही मौकामा तपाईँहरूसँग पनि मेरो भेटघाट भएको।
अहिले तपाईँहरू काङ्ग्रेस पार्टीबाट बिलङ गर्नुहुन्छ। अहिले देशमा हेरौँ भने नि देशको अवस्था एकदमै डामाडोल स्थिति देखा परिरहेको छ। अहिले दिल्लीको जन्तर मन्तरलाई विशेष लिएर हेरौँ भने जुन प्रकारको युथहरू चाहिँ अहिले सडकमा ओर्लिने एउटा बाध्यता देखा परिरहेको छ नि, यो माथि अब तपाईँहरूको पार्टी पक्षले अब कसरी यसलाई चाहिँ अगाडिको दिनको अब एउटा कार्यक्रममा र यसलाई चाहिँ कसरी लिइरहेको छ भने?
आज जो हामीले देखिरहेका छौँ र मलाई खुसी लाग्यो कि तपाईँ प्रेसको भएर पनि तपाईँले भन्नुभयो कि देशको अवस्था डामाडोल छ भनेर, किनभने धेरै समयदेखि मेन स्ट्रिम मिडियाले यो कुरा गर्नै मानेको थिएन, शतुरमुर्ग जस्तै आफ्नो एकदमै आँखा बन्द गरेर बसेको थियो। तर आज यो सबैको अगाडि उजागर भएको छ र आज कसैले पनि आँखा बन्द गरेर भन्न सक्दैन कि देशमा केही भएको छैन। आज देश डामाडोल भएको छ र युवाको जो आज हामी आक्रोश देख्दैछौँ दिल्ली र अन्य ठाउँहरूमा, यो चाहिँ पछिल्लो 15 सालको एक्युमुलेटेड र कलेक्टिभ उनीहरूको फ्रस्ट्रेसन देखा परेको। पछिल्लो 15 सालमा यो सरकारले जे जे गर्यो, बेरोजगारी, पेपर लिक, करप्सन, अहिले भर्खरै E20 को मुद्दा, फरेन पोलिसी, हाम्रो युवालाई कक्रोच भन्ने, यो सब त्यो गरेर चाहिँ यो एउटा कलेक्टिभ फ्रस्ट्रेसन चाहिँ निस्केर आएको। जहाँसम्म हाम्रो कङ्ग्रेस पार्टीको सवाल छ, हाम्रो नेता राहुल गान्धीले भनिसक्नु भएको छ कि वर्तमान प्रधानमन्त्री चाहिँ देशको इतिहासमा अहिलेसम्म सबैभन्दा युवा विरोधी प्रधानमन्त्री हो। युवाको लागि उनले केही छोडिदिएन, न उनले युवाले एक्जाम लेखेर कहीँ पुग्न सक्छ, न नोकरी छ, न सरकारी नोकरी छ। जो सरकारी नोकरी छ त्यो पनि करप्सनको मार्फत आफ्नै काडरलाई मात्रै दिने, त्यो प्रकारको माहौल छ। देशबाट पलायन भइरहेको छ। देशको इतिहासमा सबैभन्दा धेरै मानिसहरूले जो इन्डियन पासपोर्ट त्यागेर विदेशी नागरिकता लिएको आँकडा पनि यही समयमै छ। सो हाम्रो पार्टीको चाहिँ धेरै समयदेखि हामी यही भन्दैछौँ कि यो प्रधानमन्त्री असक्षम प्रधानमन्त्री हुनुहुन्छ र यो प्रधानमन्त्री चाहिँ केवल जुम्लेबाजी गर्ने प्रधानमन्त्री मात्रै हुनुहुन्छ, केवल आफ्नो 56 इन्चको छाती भनेर हिँडी राख्ने प्रधानमन्त्री मात्रै हो, तर उनले केही डेलिभर चाहिँ गर्नुभएको छैन देशमा, त्यो हामी भन्दै आएका छौँ। तर आज जनताले पनि बुझेको छ, युवाले पनि देखेको छ, अनुभव गरेको छ र सडकमा आएको छ। हामी आफैले पनि, पार्टीले पनि यो जो जन्तर मन्तरमा पछिल्लो 3 हप्तादेखि जो चलिरहेको छ, यो कार्यक्रमभन्दा पहिलेदेखि नै हाम्रा युवा विङ युथ कङ्ग्रेस अनि हाम्रो स्टुडेन्ट विङ NSUI देशभरिमा हामीले छात्रका गुन्ज भन्ने एउटा कार्यक्रम चलाइरहेका छौँ, जहाँ हामीले पछिल्लो सालहरूमा जो सिस्टमेटिक प्रकारले पेपर लिक हुँदैछ र पेपरको दाम छ, तपाईँलाई थाहा छ है, निटको एक्जामको यति रुपियाँमा, यति लाख रुपियाँमा निट एक्जामको पेपर किन्नु पाउँछ तपाईँले, यति लाख रुपियाँमा अर्को एक्जामको पेपर किन्नु पाउँछ। यो बोली लागिरहेको छ, एउटा गिरोह छ सरकारभित्रै, उनीहरूले करप्सन गरिरहेका छन्। यसको विरुद्धमा एउटा मुहिम हामीले चलाइराखेका छौँ। यो अर्को कुरो हो कि मेन स्ट्रिम मिडियाले यसलाई सायद त्यति प्लेटफर्मिङ गरेन होला र डेली NSUI को र छात्र हाम्रो युथ कङ्ग्रेसकोहरूले भारतभरि नै पुलिसको डन्डा खाइरहेको छ, वाटर क्यानन खाइरहेको छ, डिटेन भइरहेको छ, त्यो चलि नै रहेको छ। अनि यो हामी तीव्रता दिनेछौँ। तपाईँले देख्नुभयो राहुल गान्धी आफै पनि सडकमा ओर्लिनु भयो लिडर अफ अपोजिसन भएर, र पुलिसले उनीसँग कुन प्रकारको बर्बरता गरे त्यो पनि तपाईँले देख्नुभयो। र लिडर अफ अपोजिसनसँग यसरी डेमोक्रेसीमा फर्स्ट टाइम यस्तो भएको कि उनलाई पुलिसले हातापाई गरेर सडकमा लछरपछर गरेको हामीले पहिलोपल्ट देख्दैछौँ। जे भए तापनि राहुल गान्धी सडकमा आउनुभएको छ, हामी सबैजना सडकमा छौँ अनि अर्कोपट्टि छात्रहरू पनि इन्डिपेन्डेन्टली सडकमै छन् र दुवै प्रकारले नै एउटा सिभिल सोसाइटीको रूपमा पनि र पोलिटिकल पार्टीको रूपमा पनि हामी देख्दैछौँ देशमा आक्रोशको एक्सप्रेसन भइरहेको छ। यो हाम्रो छात्रको गुन्जको कल्मिनेसन चाहिँ 9 अगस्तमा दिल्लीमा हुनेछ। भारतभरिबाट हाम्रा NSUI का, युथ कङ्ग्रेसका र मेन बडी कङ्ग्रेसका हाम्रा कार्यकर्ताहरू भेला हुनेछन्, दार्जिलिङ डिस्ट्रिक्टबाट पनि जानेछन् अनि त्यहाँ हामीले आफ्नो आक्रोशलाई प्रदर्शित गर्नेछौँ।
अहिले सरकारलाई भनौँ भने चौतर्फीबाट घेरिरहेको अवस्था छ। अब यो अवस्थामा चाहिँ अब सरकारमाथि चाहिँ अब कस्तो दबाउ पर्छ पर्दैन, किनभने अब चौतर्फीबाट घेर्नु त घेरिरहेको छ, तर अब कहीँ कतै चाहिँ सरकार पक्षको पनि दबावहरू पनि देखिन्छ नि क्या।
यो सरकार चाहिँ एकदमै लाज पचाएको सरकार हो। यति दबाव हुँदा कुनै अरू सरकार भएको भए एउटा नैतिक जिम्मेदारी लिएर केही न केही यसमा रेमेडी गर्ने थियो। धर्मेन्द्र प्रधानलाई स्याक गर्नु भनेर हामी भनिरहेको छौँ, नानीहरूले भनिरहेको छ धर्मेन्द्र प्रधान असक्षम हो, एउटा एजुकेसन मिनिस्टर भएर उसले एउटा पनि एक्जाम ठिक गराउन सकेको छैन भनेर उसको रेजिग्नेसन मागेको छ। तर त्यसबारेमा पनि प्रधानमन्त्रीले एकदम चुप्पी साध्नु भएको छ। हिजो राति प्रधानमन्त्रीले आफ्नो कमराभित्र बसेर एउटा इन्स्टाग्राममा, सोसियल मिडियामा मेसेज दिनुभयो। हामी प्रधानमन्त्रीलाई यो भन्न चाहन्छौँ, तपाईँ त प्रधानमन्त्री हुनुहुन्छ, अहिले पार्लियामेन्ट सेसनमा चल्दैछ, तपाईँको जे कुरा छ आएर पार्लियामेन्टमा राख्नुहोस् न। के एउटा युट्युबर जस्तो घरमा कमरामा बसेर सानो एउटा भिडियो बनाएर रिलिज गरेको, त्यो पनि आधा रातमा, उनी लाज पचाएको, शरम पचाएको। यति मात्रै होइन, उनीहरूलाई मलाई लाग्छ, भाजपाको सरकारलाई चाहिँ लाग्छ, ए आक्रोश जतिसुकै होस् न, हामी त भोट चोरी गरेर जितेर आइहाल्ने हो भन्ने किसिमको एउटा साहस पनि, दुस्साहस पनि उनीहरूको एउटा बढेको जस्तो मलाई लाग्छ। र यसैले गर्दा नभए त कुनै पनि डेमोक्रेसीमा जब नानीहरू सडकमा छ, नानीहरू, सानसानो नानीहरू, कलेज जाने नानीहरू सडकमा छ, उनीहरूलाई डन्डा लाउनु, वाटर क्यानन लाउनु, उनलाई आतङ्कवादी जस्तो ट्रिट गर्नु, एनएसए उनीहरूमाथि लगाउनु, यो कुन सरकारले गर्छ? यो त एउटा डिक्टेटोरियल उनीहरूको रवैया भयो। र यसैले मलाई लाग्छ यो शरम पचाएको एउटा सरकार हो र हामी भोट चोरी गरेर पनि जित्न सक्छौँ, हामीलाई त केही फरकै पर्दैन भनेर आफैले एउटा आश्वासन दिने किसिमको एउटा सरकार जस्तो मलाई लाग्छ। अरू कुनै सरकार भएको भए आजसम्म उनीहरूले केही न केही रेमेडी गरिसक्ने थिए। हिजोको भिडियो मेसेजमा पनि प्राइम मिनिस्टरले नानीहरूको जो कुराहरू छ त्यसलाई सम्बोधनै गर्नुभएको छैन, धर्मेन्द्र प्रधानलाई स्याक गर्ने कुरा गर्नुभएको छैन, जो नानीहरू आत्महत्या गरेर मरे उनीप्रति संवेदनासम्म पनि उहाँले प्रकट गर्नुभएको छैन। जहाँसम्म हामी छौँ, हाम्रो समाजकै एकजना नानी पनि देहरादुनमा, तपाईँलाई थाहा छ, रिया कुमारी थापा, उनले पनि आत्महत्या गरिन्। हाम्रा यहाँका स्थानीय नेताहरूलाई आज म प्रेसको मार्फतले यही भन्न चाहन्छु, गठबन्धनका जो नेताहरू जो हुनुहुन्छ र भाजपाको जो नेताहरू हुनुहुन्छ, के तपाईँले रिया कुमारी थापाको लागि एउटा गोर्खा नेता भएर रिया कुमारी थापाको आत्महत्याको लागि जिम्मेदारी लिनुपर्छ सरकारले भनेर के तपाईँले वक्तव्य दिनुभएको छ? यो दिनुभएको छैन भने तपाईँहरू गोर्खा नेता होइन, तपाईँहरू केवल गोर्खाको नाममा भोट माग्ने मात्रै नेताहरू हुनुहुन्छ।
जुन प्रकारको अहिले मुहिम छेडिरहेको छ नि, यसले सरकारलाई जुन अब डिमान्ड गरिरहेको अवस्था छ, के सरकारले यो माथि उहाँहरूले न्याय दिन्छ भन्ने लाग्छ कि?
हुन त 15 सालदेखि जो सरकारको इतिहास हेर्दा यो न्याय दिने सरकार त हुँदै होइन। हाम्रै कुरा, स्थानीय कुराहरू पनि हेऱ्यौँ भने यहाँ पनि गोर्खाले न्याय पाउनुपर्छ भन्ने कुरा हामीले पछिल्लो 20 सालदेखि सुन्दै आएका छौँ। सरकारले पनि गर्छु गर्छु भन्छ, केही गरेको त हामी देख्दैनौँ। इतिहास हेऱ्यो भने सरकारले न्याय दिने किसिमको सरकार त हामी देख्दैनौँ। तरै पनि लोकतन्त्रमा जनताको आवाज सबैभन्दा ठुलो आवाज हो र सरकार जनताको आवाजको अगाडि झुक्नै पर्छ। र मलाई पुरा विश्वास छ कि यो जनताको जो आक्रोश छ, जनताको जो आवाज छ, जो मैले सुरुदेखि नै भन्दैछु, 15 सालको यो एक्युमुलेट भएको, जम्मा भएको अनि एउटा कलेक्टिभ फ्रस्ट्रेसन हो देखा परेको, यसको अगाडि सरकार झुक्नै पर्छ भन्ने मैले विचार गरेको छु।
तपाईँ एउटा गोर्खा एउटा प्रतिनिधित्व गरिराख्नु भएको छ विशेष अहिले अलिकति यहाँनिर क्षेत्रीय मुद्दामै आउँ, अलिकति अलग राज्य गोर्खाल्यान्ड भनेको दीर्घकालीन माग लामो समयदेखि थाँतीमा रहिरहेको छ। अच्छा, यो समस्या यहाँनिर एउटा गाडे घाउ जस्तो नै देखिन्छ। यो माथि पटक पटक आन्दोलन छेडिन्छ, तर पछि आएर घोडा टेकेर व्यवस्था भित्रिन्छ। तर कहीँ कतै यसपालि पनि अवस्था त्यस्तो नै देखा पर्दैछ, जो चाहिँ संवैधानिक एउटा व्यवस्था भनिरहेको यहाँ अवस्थाहरू छ, जो गठबन्धन रहेका जति पनि राजनीतिक दलहरू छ। तर धेरै जस्तो यहाँनिर पछिल्लो समयदेखि अहिलेसम्मको साथ समर्थन भनेको चाहिँ अलग राज्य गोर्खाल्यान्डलाई, व्यवस्थालाई दिएको त पटक्क होइन। तथापि यहाँनिर जति पनि म्यान्डेटमा भएका राजनीतिक दलहरूले चाहिँ पछि आएर घोडा टेकेर यहाँनिर व्यवस्थाभित्र आउँछन्। अब यो माथि चाहिँ कङ्ग्रेसको पार्टीबाट किन तपाईँ एउटा गोर्खा हुनको नाताले अब यसलाई चाहिँ कसरी?
हेर्नुहोस्, तपाईँले जो भन्नुभयो कतै कतै व्यवस्थाप्रति नै जान्छ भन्नु तपाईँले भन्नुभयो, त्यो कतै कतै होइन, निश्चित नै हो। अलरेडी भनिसकेकै छ, जीटीआर भनेर स्पेल आउट गरिसकेकै छ र यसले अब त्यो शंकाको दायरामा छैन, यो त पक्कै निश्चित नै हो। र यही प्रवृत्ति पछिल्लो सालहरूमा देखाइरहेको छ। तर अचम्मको कुरो, त्यो जीटीएको लागि मुख लोभ्याउँदा पनि, जीटीए, सरी, जीटीआरको लागि मुख लोभ्याउँदा पनि जीटीआर पनि त दिएको छैन। भाजपाले त आफ्नो मुठी खोलेर केही भनेकै त छैन 15 सालमा। मुठीमा छ मेरो भन्छ, तर के छ आश्वासन मात्रै दिइरहेको छ र यो आश्वासनको सिलसिला चलिरहन्छ। तर भाजपालाई मुस्किल चाहिँ हुन्छ, किनभने अहिलेसम्म त भाजपाले भन्थ्यो हामी दिनु चाहन्छौँ तर राज्य सरकार मान्दैन। तर अब त डबल इन्जिन सरकार या ट्रिपल इन्जिन सरकार जे पनि आओस्, अब त भाजपाले नै जवाब दिनुपर्छ। र मलाई लाग्छ यो निश्चय नै भाजपाले गर्नु सक्ने एउटा समाधान होइन यो, किनभने उनीहरूको इरादा नै छैन समाधान दिने। जहाँसम्म कङ्ग्रेसको तपाईँले प्रश्न गर्नुभयो, अब कङ्ग्रेस त यति बेला म्यान्डेट पाएको पार्टी नै होइन। यहाँ हामीले म्यान्डेट पाएको छैन, कुनै पनि लेभलमा हामीले म्यान्डेट पाएको छैनौँ, न एसेम्ब्लीमा पाएको छौँ न पार्लियामेन्टमा पाएको छौँ। तरै पनि इतिहास हामीले हेऱ्यौँ भने तपाईँलाई थाहै छ, मैले यो कुरो भरिभरि भनिआएको छु, यदि यहाँ इतिहासमा केही भएको छ भने, राजनैतिक केही समाधानको तर्फमा बाटोमा केही भएको छ भने त्यो कङ्ग्रेसको समयमा नै भएको छ। हालैमा मुख्यमन्त्री शुभेन्दु सरकारजीले भन्नुभयो कि सर्व बङ्गालमै बङ्गला भाषा प्रयोग हुनुपर्छ भनेर अलिकति एकछिन आतङ्कित पनि भयो। त्यसपछि हाम्रो माननीय सांसदजीले चिठी लेख्नुभयो। चिठी लेखेर होइन, फेरि उनले भने क्ल्यारिफिकेसन दिनु, होइन यो क्षेत्रमा चाहिँ यो लागू हुँदैन, नेपाली भाषा नै लागू हुन्छ भनेर उहाँले भन्नुभयो। यो मलाई अचम्म लाग्छ यो प्रकारको तमासा, यो त मलाई मिलीभगत जस्तो लाग्छ। र म कुटे जस्तो गर्छु तिमी रुएको जस्तो गर्नु भनेको जस्तै। जब 1961मा कङ्ग्रेस सरकार भएको बेलामै त्यस बिसी रहेको समयमा नै यस क्षेत्रमा दार्जिलिङ, खरसाङ, कालिम्पोङ पहाडी क्षेत्रहरूमा नेपाली भाषाले अफिसियल मान्यता पाइसके पश्चात यो सबै डर र यो सबै आश्वासनको आवश्यकतै के छ र? यो चाहिँ भाजपाको पोलिटिक्स हो। डराएको जस्तो गर्नु, फेरि आश्वासन दिएको जस्तो गर्नु, अनि त्यसैमा आफ्नो लागि तालीहरू बटोरेर जानु, यो उहाँको एउटा पोलिटिक्स। र यसैले गर्दा जहाँसम्म गोर्खाल्यान्डको कुरा छ, गोर्खाल्यान्डको मुद्दा कुरा छ, यसमा पनि भाजपा पनि यही रहनेछ, के भनेको जस्तो गर्नेछ, के डराएको जस्तो गर्नेछ र आफैले म बचाउँछु भनेर मानिसहरूको एउटा आश्वासनलाई दिएर आफ्नो लागि ताली बटोर्ने मात्रै काम हुनेछ। तर कङ्ग्रेसको जसो मैले भने, जब कङ्ग्रेस उपयुक्त समयमा, जब उपयुक्त मञ्चमा हामी पुग्नेछौँ, निश्चय नै पुरानो इतिहासले देखाउँछ कि यदि यहाँ केही हुनसक्छ भने, यदि यहाँ कुनै प्रकारको समाधान जो जनाकाङ्क्षालाई पुरा गर्ने, जनाकाङ्क्षालाई बोक्ने समाधान हुनसक्छ भने त्यो कङ्ग्रेसले नै गर्न सक्छ। किनभने 1961मा यहाँ अफिसियल ल्याङ्ग्वेज बनाउने हामी हो, 1992मा एउटा नेसनल हामीले एट सेड्युलमा भाषालाई गाभ्ने हामी हो, जीटीए दिने हामी हो, डिजिएससी दिने हामी हो, सिक्स सेड्युलको बिल पार्लियामेन्टमा पुर्याउनु पेश गराउने हामी हौँ। सबै जति पनि यहाँ उपलब्धिहरू छ कङ्ग्रेसको बेलाकै भएको र इतिहासले देखाउँछ कि भविष्यमा पनि यदि केही हुन्छ भने यो कङ्ग्रेस सरकारकै समयमा हुन्छ, जब हामीले म्यान्डेट पाउनेछौँ, उपयुक्त समयमा म्यान्डेट पाए अनुसार जब हामीले जे काम गर्नेछौँ जनाकाङ्क्षालाई बोकेर काम गर्नेछौँ।
भोलिको दिनमा तपाईँहरूको यदि म्यान्डेट भएर सरकार बन्यो भने चाहिँ अलग राज्य गोर्खाल्यान्ड सम्भव हुन्छ?
मैले जसो भने, जब आज हाम्रो म्यान्डेटमै छैनौँ, मैले यसमा टिप्पणी गर्नु चाहिँ केवल एउटा स्पेकुलेसन मात्रै हुन्छ, यो उपयुक्त हुन्छ।
होइन, भोलिको दिन
र भोलिको दिनमा जब हामी म्यान्डेट पाउँछौँ, म्यान्डेट अनुसार निश्चय नै यो
जब म्यान्डेट हुन्छ तब जब तपाईँहरूको सरकार बन्ने यदि बनिहाल्यो भने चाहिँ अलग राज्य गोर्खाल्यान्ड
बनिहालेपछि होइन, बनिन्छ, 29मा बनिन्छ हाम्रो सरकार, हाम्रै सरकार बनिन्छ र त्यो समयमा यो अलग राज्य गोर्खाल्यान्डको मुद्दालाई हामी सम्बोधन गर्नेछौँ।
त्यस समय चाहिँ अलग राज्य गोर्खाल्यान्ड सम्भव छ। अझै यहाँनिर अलग राज्य गोर्खाल्यान्डको डिमान्ड यहाँनिर पटक पटक गरिरहेको छ। यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूको बयानबाजी पनि त्यही छ, अलग राज्य गोर्खाल्यान्ड हाम्रो मेन मुद्दा नै त्यो भनिरहेको। तर पछाडि आएर चाहिँ
म तपाईँसँग अलिकति डिसएग्री गर्छु तपाईँसँग। क्षेत्रीय पार्टीले पनि भनेको छैन हाम्रो मुद्दा गोर्खाल्यान्ड भनेर।
होइन, अलग राज्य गोर्खाल्यान्ड चाहिँ उनीहरूको मुद्दा हो भनेर चाहिँ उहाँहरूको बयान पटक पटक आउँछ। तर पछि आएर चाहिँ फेरि अब एउटा व्यवस्थामा अब घोडा टेकिरहेको अवस्था त स्पष्ट छ। अहिले पनि यहाँनिर हेर्नु भने अलग राज्य गोर्खाल्यान्डको डिमान्ड गर्ने एक दुईवटा समूहहरू अहिले होडबाजीमा देखिन्छ है, अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ भन्ने। र केही दिन अगाडि मात्रै सर्वदलीय बैठक पनि बोलाइएको थियो, अल पार्टीका प्रेसिडेन्ट सेक्रेटरीलाई बोलाइएको थियो। जो पार्टी अल पार्टी बोलाइएको मिटिङमा चाहिँ सिर्फ एउटै मात्रै मुद्दा रहेको थियो, अलग राज्य गोर्खाल्यान्डमाथि चर्चा हुनुपर्छ भन्ने। तर त्यहाँनिर धेरैवटा राजनीतिक दलका प्रतिनिधित्व गर्ने प्रतिनिधिहरू पठाइयो, तर अध्यक्ष र महासचिव भनेको उपस्थित भएन। र अब यहाँ अहिले हालैमा हेऱ्यौँ भने गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङको पनि एउटा स्पष्ट बयान आइसकेको छ। आगामी महिनामा चाहिँ उहाँले अल पार्टी मिटिङ डाकेर अलग राज्य गोर्खाल्यान्ड मुद्दामाथि नै यो प्रसङ्गमा नै एउटा तर्क गर्ने भन्ने छ। के लाग्छ यो, यसले अब कसरी हेर्नु मिल्छ भन्ने?
मलाई उनको यो प्रस्ताव अलिक अप्रासङ्गिक लाग्यो। पहिले जब उनको सरकार थिएन बङ्गालमा, भनौँ न, राज्यमा उनको स्टेक थिएन, अन्त सेन्टरमा त उनी जोडिएकै हुनुहुन्थ्यो। त्यो समयमा सबै पार्टी मिलेर आउँ, हामी सल्लाह गरौँ, सरकारमा दबाव पुर्याउँ भन्ने कुरो प्रासङ्गिक हुन्थ्यो। तर आज त डबल इन्जिन सरकारको उनी पनि भाग हुनुहुन्छ। अब त सल्लाह गर्ने र त्यसपछि दबाव दिने कुरा होइन नि त, उनको त डिमान्ड स्पष्ट पहिलेदेखि नै थियो। अब त उनले सरकारको पार्ट भएर सरकारमा इम्प्लिमेन्ट गर्ने एउटा समय आएको छ नि। यसले गर्दा अब अल पार्टी मिटिङ गरेर के सल्लाह गर्नु, अल पार्टी मिटिङ गरेर के गर्नु, रेजोल्युसन पास गर्नु, त्यो त कतिपल्ट गरिसकेको छ। अल पार्टी मिटिङ गरेर चाहिँ के सल्लाह गर्नु, के माग्ने भनेर सल्लाह गर्नु, त्यो पनि अलरेडी भनिसकेको छ सबैले कि हामी गोर्खाल्यान्ड नै चाहन्छौँ भनेर। तर आज त अल पार्टी मिटिङको समय होइन, आज त सरकारमा बसेर एक्सन लिने समय हो नि त। उनी त सरकारको भाग हो, गठबन्धनको पार्ट हो, उनकै पार्टीका सदस्यहरू त एमएलए बनेर गएका छन्। उनको सत्ता केन्द्रमा पनि, केन्द्रको सत्तामा पनि उनको भाग छ, राज्यको सत्तामा पनि उनको भाग छ। डबल इन्जिन सरकार हो। अब के को लागि चाहिँ अल पार्टी गर्नु? मलाई यसैले गर्दा लाग्छ यो चाहिँ अल पार्टी मिटिङको जो कुरा छ यो चाहिँ अलिक अप्रासङ्गिक लाग्यो मलाई।
यो के लाग्छ तपाईँलाई, यो अहिले डबल इन्जिनको कुरा पटक पटक उठिरहेको छ, डबल इन्जिनकै सरकार पनि बनिरहेको छ। अब यो अवस्थामा चाहिँ जुन मुद्दा छ, क्षेत्रीय मुद्दा, यो माथि राज्य सरकार अनि केन्द्र सरकार डबल इन्जिनै सरकार कतिको यसमाथि अब गम्भीर छ भन्ने लागेको?
हेर्नुहोस्, गम्भीरताको प्रमाण दिने काम त उनीहरूको, त्यो त मैले सर्टिफिकेट दिएर हुँदैन। आज मौका उनीहरूकोमा छ, बल उनको कोर्टमा छ, अब बललाई कता फ्याँक्ने हो त्यो उनीमाथि छ। त्यो बारेमा मैले भनेर त केही हुँदैन, म त उनीहरूको टिमको पार्ट पनि होइन, मेरो सरकार पनि छैन, हामी न केन्द्रमा छौँ न राज्यमा छौँ।
हेर्नु भएको छ तपाईँहरू एउटा विपक्षको एउटा पक्षबाट चाहिँ हेर्दाखेरि?
जसो मैले भने, मलाई पत्यार त लाग्दैन इतिहास हेर्दा। इतिहास जब हेर्छु भाजपाको, इतिहासको जो भाजपाको इतिहास हेर्छु मलाई पत्यार त लाग्दैन, तर मलाई गलत प्रमाण गर्ने कर्तव्य त उनीहरूको हो नि त।
तयार छ कि छैन भन्ने लागेको तपाईँलाई?
उनीहरूले आफ्नो कामद्वारा मलाई गलत प्रमाणित गर्नु पर्यो। जहाँसम्म म छु मलाई लाग्दैन उनीहरूले केही समाधान गर्छ भनेर। डबल इन्जिन सरकार उनीहरूले पाउनुभयो, तर डबल इन्जिन सरकारको डबल फेलियर हुन्छ जस्तो मलाई लाग्छ।
यहाँनिर अब अलग राज्य गोर्खाल्यान्डको प्रसङ्ग एकतर्फ छ, एकतर्फ यहाँ छैटौँ अनुसूचीको कुराहरू पनि यहाँनिर यो पहल पनि कहीँ कतै चाहिँ छेडिँदैछ। यो सँगसँगै कतिपय यस्ता राजनीतिक दलहरू पनि छ, दार्जिलिङलाई चाहिँ सिक्किम मर्जर गर्नुपर्छ भन्ने पक्षधारहरू पनि देखिन्छ। त्यसो भने अब गोर्खा जातिले न्याय पाउनको लागि चाहिँ कुन सही मार्ग हो भन्ने लाग्छ?
यस्तो जो धेरै प्रकारको आवाजहरू आउँदैछन् नि, अलग अलग आवाज, कोही कन्ट्राडिक्टरी छ कति आवाजहरू, यसको जिम्मेदारी चाहिँ म भाजपा सरकारलाई नै मान्छु। किनभने भाजपा सरकारले 15 सालदेखि केही मुख खोलेर भनेकै छैन म के दिन्छु भनेर, केवल आश्वासन भन्दैछ, पोलिटिकल सोल्युसन भन्दैछ, न पोलिटिकल सोल्युसनलाई उनीहरूले डिफाइन नै गर्नु सक्यो, परिभाषित पनि गर्नु सकेन। जब भाजपाले नै डिफाइन गर्छ, जसले दिन्छु भन्दैछ उसले भन्नु सकेको छैन म के दिन्छु भने पश्चात माग्नेहरूमा त यो प्रकारको कन्फ्युजन आउनु त स्वाभाविक हो। अच्छा यो देऊ न त, अच्छा यो देऊ न त, अच्छा यो देऊ न त भनेर। तर भाजपाले एकपल्ट पनि भनेको छ मेरो मुठीमा के छ भनेर? केवल मेरो मुठीमा छ म दिन्छु एक दिन भन्दैछ, तर के छ मुठीमा थाहै छैन। त्यही भएर कसैले भन्छ मुठीमा पिपिएस चाहिँ गोर्खाल्यान्ड होला भन्छ, कसैले भन्छ मुठीमा भाजपाको मुठीमा भएको चाहिँ सिक्स सेड्युल होला भन्छ, कसैले भन्छ जीटीआर होला, कसैले भन्छ विलय होला भनेर। र यो कन्फ्युजन मचाउने भाजपा नै हो, र यो कन्फ्युजन मचाएर फाइदा उठाउने पनि भाजपा नै हो। किन भाजपाले फेरि भन्छ लु तपाईँहरू नै त एकमत भएको छैन भनेर। मेरो त सरकारलाई यो चुनौती छ, तपाईँको त डबल इन्जिन सरकार छ, आज घोषित गरिदिनुहोस् तपाईँले के दिन सक्नुहुन्छ। तपाईँले आज तपाईँलाई रोक्ने कोही पनि छैन। आज तपाईँले भनिदिनुहोस् जेसुकै होस्, चाहे त्यो सिक्स सेड्युल होस्, चाहे त्यो जीटीआर होस्, चाहे त्यो गोर्खाल्यान्ड होस्, युटी होस्, विलय होस्, के चाहिँ छ तपाईँको मनमा तपाईँले भनिदिनुहोस् न। आज मेरो चुनौती सरकारलाई यही छ, भनिदिनुहोस् र तपाईँले गर्नुहोस्, हामी तपाईँलाई सम्पूर्ण समर्थन गर्छौँ। सरकारले भन्नुहोस् यो मेरो इरादा छ, म यो गर्न सक्छु र म यो गरेर देखाउँछु भन्यो भने हामी त्यसलाई स्वागत गर्छौँ। तर सरकारले चाहिँ यो कन्फ्युजन बनाइराख्न चाहन्छ र यो कन्फ्युजनको फाइदा सरकारले नै आफैले आफैलाई दिन चाहन्छ।
जीटीए स्क्रैपको रूपमा हेरिरहेको अब पश्चिम बङ्गाल सरकार गठन हुनुभन्दा अगाडिसम्म यो स्क्रैपको रूपमा हेरिरहेको थियो, तर कहीँ कतै अब सरकार बनिसकेपछि चाहिँ अहिले जीटीएलाई अक्सिजन लाउने काम पनि भइरहेको छ नि। यसलाई चाहिँ अब कसरी डिफाइन?
म त जब दार्जिलिङ आएको थिएँ मैले सोचेको थिएँ जीटीए सकिसक्यो होला भनेर, किनभने यहाँ भनिएको थियो कि 4 तारिक सरकार आउँछ नयाँ अनि 5 तारिक जीटीए खारिज हुन्छ। मैले भनेको होइन, यो कसले भनेको तपाईँलाई थाहा छ। अन्त मैले त सोचेको थिएँ उनी त सम्मानीय व्यक्ति हुनुहुन्छ, सम्मानीय पार्टीको भयो होला, अहिले त झन् डबल इन्जिन सरकार भनेर, तर त्यस्तो भएको त म केही पनि देख्दिनँ। र यसले गर्दा अब यो प्रश्नलाई के जवाब दिने? यो त एउटा हास्यास्पद प्रश्न भयो। यो त अझै एउटा जुम्लाहरूको श्रृङ्खलामा एउटा नयाँ जुम्ला भयो। जुम्ला नम्बर कति हो पनि, 51, 52, 53 कति हो मलाई थाहा छैन, तर यो जुम्लाको लामो श्रृङ्खला, यो पनि लामो होला, यो श्रृङ्खलामै अझै एउटा जुम्ला भयो। ठिक छ, अब यो समयमा जब चारैतिर फ्रस्ट्रेसन मात्रै छ, जुम्ला सुनेर आफै अलिक हाँसौँला, अलिकति खुसी आउला, यो पनि एउटा जोक नै हो हाम्रो लागि।
कतै यता जीटीआरको कुरा, पिपिएसको कुरा, यहाँनिर विभिन्न मुद्दाहरूलाई लिएर कुरा गरिरहेको समयमा चाहिँ अब जीटीएलाई एउटा फन्ड दिएर फेरि एउटा अक्सिजन लाउने काम भइरहेको देख्दा चाहिँ अब अलिकति के यहाँ कन्फ्युजन देखा पऱ्यो नि।
त्यो कन्फ्युजन कसले ल्यायो? वर्तमान सरकारले नै ल्याएको। एक हातले भन्छ कि हामी जीटीएलाई खारिज गर्छौँ, अर्को हातले जीटीएलाई चलाइरहने एउटा केही प्रायोजन पनि गर्छ, आर्थिक प्रायोजन गर्छ। एकपट्टि भन्छ हामी एउटा व्यवस्था ल्याउँदैछौँ, अर्कोपट्टि त्यो व्यवस्था कुनै नामो निशान छैन। एकपट्टि भन्छ हामीले सोचिसकेको छौँ, खिचडी पाकिसकेको छ भन्छ, अर्कोपट्टि इन्टरलोक्युटर ल्याएर अहिले सोध्दैछ के पकाउनु पर्ने भनेर। यो कन्फ्युजन कसले ल्याएको? सरकारले ल्याएको। अनि यो कन्फ्युजन, जस्तो मैले भने नि, यो कन्फ्युजन ल्याउनुमा उनीहरूलाई नै फाइदा छ, किन मान्छेलाई कन्फ्युज राख्यो, मान्छेलाई नै भ्रमित राख्यो, मान्छे नै भ्रमित भएर यताउति भट्किहिँड्छ, सरकारले आफ्नो जे नियत अनुसार जे गर्नु छ त्यो गरि नै रहन्छ।
सर, एउटा अन्तिम प्रश्न, जुन पहाडको अहिलेको पहाडलाई देशको कुरा छोडिदिउँ, अहिले पहाडमा पनि डामाडोल स्थिति नै देखा परिरहेछ। अब यो तपाईँ एउटा गोर्खा भएको नाताले यहाँको क्षेत्रीयतामाथि, यहाँको गोर्खा, नेपाली गोर्खा जाति, सर्वभारतीय नेपाली गोर्खा जातिमाथि कसरी काम गर्ने सोचिरहेको भएको छ र यहाँका जति पनि राजनीतिक दलहरूलाई यो माथि अब तपाईँको एउटा अपिल आग्रह के रहन्छ भन्ने?
एउटा कुरो स्पष्ट छ, विगतको जो भर्खरै बितेका इलेक्सन रिजल्टहरू छन् यसले स्पष्ट पारेको छ, बङ्गालमा, हाम्रो पहाडमा, बङ्गालमा अनि देशभरि नै यहाँ एकमात्र अल्टरनेटिभको रूपमा, एकमात्र विकल्पको रूपमा राहुल गान्धी अनि कङ्ग्रेस पार्टी बढेर आएको छ। यहाँ पनि तपाईँले देख्नुहुन्छ जति पनि नन बीजेपी स्पेस थियो त्यो सब बीजेपीले खतम गरिदियो, यहाँको क्षेत्रीय पार्टीहरूलाई खतम गरिदियो, यहाँको टिएमसी रुलिङ पार्टी त्यसलाई खतम गरिदियो। राष्ट्रव्यापी तपाईँले हेर्नुभयो भने जति पनि रिजनल पार्टिजहरू त्यो सब खतम भयो र आउँदो दिनमा यो सिधा सिधी भाजपा बनाम कङ्ग्रेस हुनेछ। अनि जतिले भाजपासँग वाक्क दिक्क हुन्छन्, जतिजना भाजपासँग थाक्छन्, जतिजना भाजपा चाहँदैनन्, उनीहरूको लागि विकल्प कङ्ग्रेस नै रहनेछ। त्यही रणनीति लिएर यहाँ पहाडमा, बङ्गालमा अनि देशमै हामी काम गरिरहेका छौँ र 29मा तपाईँले देख्नुहुन्छ कि सरकार बदलिनेछ, राहुल गान्धी प्रधानमन्त्री बनिनेछ अनि देशमा साँचो रीतिमा जो मोदीले भन्नुहुन्थ्यो अच्छे दिन आएंगे, त्यो चाहिँ साँचो रीतिमा 29मा आउनेछ।
Thank you.